बाराको जितपुर सिमरा 8मा कृषकहरूको लागि कृषि बजार अर्थात् हाट बजार बन्ने भएको छ। स्थानीय कृषकहरूले आफूले खेती गरी उब्जाएको बालीहरू सिधै उपभोक्तालाई बेच्ने गरी हाट बजारको व्यवस्थापन गर्न लागि जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शिवशंकर प्रसाद महतो कोरीले बताउनुभयो। हाट बजार बन्ने भएपछि गमरगाहवा टोलको विकास हुने भएको भन्दै स्थानीयहरू खुसी व्यक्त गरेका छन्।
यहाँ बनाउने चाहिँ हामी कृषि उत्पादनहरू गरेर यहाँ बेच्न बिक्नको लागि बजार, हाट बजार राम्रो हुन्थ्यो भयो भने हामीले तरकारी ल्याउने, यहाँ पसल थाप्ने, बेच्ने होइन, बेचेपछि सबैलाई सञ्चय राम्रै हुन्थ्यो, यहाँ रोजगार हुन्छ, आम्दानी हुन्छ, विकास पनि हुन्छ, बढ्छ।
हाट बजार कस्तो छ? राम्रो हुन्छ? हाट बजार बनेपछि के के फाइदा हुन्छ? के बनिरहेको छ यहाँ?
यहाँ कृषि बजारको लागि एउटा बनिरहेछ सानो हाट बजार जस्तो।
हाट बजार जस्तो कस्तो राम्रो हो कि नराम्रो हो?
यो राम्रो हो एकदमै, हाम्रो किसानहरूको लागि धेरै फाइदा हुन्छ यसमा।
अनि जमिन नापी हुँदैछ, यसमा विरोध पनि भइरहेको छ।
विरोध भइरहेछ त्यो त एलानी जग्गा हो, यसमा विरोध अलिकति जुन मान्छेले जति जति दिन जोत भोग गरिरहेछ त्यो मान्छे अलिक त विरोध गर्छ नि, तर सत्य कुरा यही हो कि यो एलानी जग्गा, यसमा सरकारी कार्यालय बन्नु पर्यो, केही अनि तपाईँको संस्था केही बन्नु पर्यो, राम्रो राम्रो हुनु पर्यो।
नमस्कार, म रामकुमार महतो, जितपुर सिमरा वार्ड नम्बर 10 प्रत्याशी वार्ड अध्यक्षको उम्मेदवार नेकपा एमालेबाट। यो हाम्रो वार्ड नम्बर 8 र 10 को बिचमा भएको जग्गा जुन कि 8 नम्बर वार्डको हकमा पर्न गइरहेछ, यहाँ लगभग 21 कट्ठा जति एलानी जग्गा छ र त्यो एलानी जग्गा मध्येमा हाम्रो वार्ड अध्यक्ष शिवशङ्करजीले यो पहल गरेर वार्डको मार्फतबाट यो जुन काम गर्न गइरहनु भएको छ, धेरै सराहनीय काम गर्न गइरहनु भएको छ। र उहाँ चाहिँ अहिले योजना हाल्नुभएको रहेछ 20 बाई 40 फिटको एउटा सेड बनाउन र त्यो सेडको लागि उहाँले बजेट हाल्नुभएको रहेछ। र यो सेडको उपलब्धि चाहिँ हाम्रो धेरै हुनेवाला छ, कारण कि 8 नम्बर वाडा या 10 नम्बर वाडा या अन्य कहीँको बटुवा मान्छे आए पनि या जयन्ती वेट गर्नको लागि पनि यो धेरै काम हुनेछ। अर्थात् बजारीकरणको लागि यदि हामी यो चौकलाई डेभलप गर्ने हो भने यो 10 नम्बर वाडा र 8 नम्बर वाडा मिलेर गऱ्यो भने धेरै राम्रो, नितनपुर चौकभन्दा केही कम हुनवाला छैन। त्यसकारण मलाई लागेको जति के छ कि यो काम एकदम सराहनीय भइरहेछ र यसको लागि शिवशङ्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै अब यहाँ हाट बजार बनिसकेपछि यहाँको भ्यालु पनि बढ्नेछ, मूल्यहरू बढ्छ होला जमिनहरूको, विकासमा पनि राम्रो प्रभाव पुग्छ होला।
स्योर, यहाँ हाट बजार बनिसकेपछि यहाँको जमिनको भ्यालु, यो ठाउँको नाम र कुनै सामान किन्न जाँदाखेरि यो सामान कहाँ पाइन्छ रे त नितनपुर बेहरा चौकमा पाउँछ भनेर एउटा नेम र फेम पनि हुने भयो, नाम चल्ने भयो। त्यसकारण यो हाट बजार बनाउन एकदम सख्त जरुरी छ। र आउने दिनमा मेरो आशा छ कि 10 नम्बर वाडाको पनि पहलमा मन्दिर साइडतिर जुन मठिया छ 10 नम्बर वाडाको उतातिरबाट 10वटा 20वटा सटर बन्ने छ भन्ने म पुरा आश्वासित छु। र के छ कि यो आउने दिनमा एकदम स्योर छ, मेरो विश्वास छ यो बजार बन्ने छ भनेर।
त्यसैगरी सोही वडाका वडा अध्यक्ष शिवशंकर प्रसाद महतो कोरीले हाट बजार बनेपछि कृषकले सिधै आफ्नो सामान उपभोक्तालाई बेच्न पाउने बताउँदै वडाका विभिन्न विकास निर्माणका कामका बारे बताउनुभयो।
यो बजेट जुन आयो आज, जुन यो सेज एउटा कृषि बजार बनाउन हाम्रो मेयर साहबको, उपमेयर साहबको यो चाहना हो। जस्तो डुमरबानामा बनाएको छ, जसरी एउटा 8 नम्बरमा किसान तरकारी गर्ने हाम्रो किसानको अलि बढी नै यहाँ then छ। त्यो भएको हुनाले आज यो कृषि एउटा बजार हामी बनाउनको लागि त्यो जग्गै हामी चौक हेरेर चाहिँ नि उपयोगी लाग्यो, त्यही भएर चाहिँ नि त्यहाँ चाहिँ नि हामी काम सम्पन्न गरेँ, नापजाँच गरेर जग्गा छुट्याएँ।
कतिको बजेट हो?
त्यो बजेट अहिले फिलहालमा 10 लाखको हो। त्यो बजेटको अब अहिले सुरुवातमा त 10 लाख हालेर नि चाहिँ सुरु गर्ने, अब त्यसपछि नगरबाट नि यो गरेर अब मेयर साहब, उपमेयर साहब जे जे भन्नुभएको छ त्यस्तै हिसाबमा हामी चाहिँ नि त्यो जग्गा क्लियर गराएँ।
कृषि बजार बनेपछि के के फाइदा होला?
अब हेर्नुहोस्, यो सबभन्दा गाउँको हाम्रो जुन छ नि यो किसानहरू यहाँ तरकारी उत्पन्न हुन्छ बढी, रमौली, लोसन्डा, गमरगावा, हरपुरसम्ममा त नि जुन बेहरामा छ जुन एउटा बजार सानो भयो भने साना अलिकति तरकारी निस्क्यो भने त्यहाँ बेच्न पनि हुन्थ्यो, अरू अरू किसानहरूलाई फाइदा हुन्छ, जनताहरूलाई पनि फाइदा हुन्छ कि जितपुर जान परेन, यहीँ तरकारी शुद्ध तरकारी पाएँ।
हामी चाहिँ नि नजिकमा बजार भएको आफ्नो वार्डमा एउटा विकासको रूपले नै सोच गरेर गरेको।
र त्यो सँगसँगै बाटोको पनि व्यवस्था हुनुपर्छ त्यहाँ पुग्नको लागि, बाटोको व्यवस्था के छ?
बाटोको लागि चाहिँ नि मेयर साहब र हाम्रो उपमेयर साहब जो हुन् उहाँहरू कतैबाट जुन बाटोको पहल गर्नुभयो, कोही देवनारायण सरको त्यो बजेट हो बाटोमा, देवनारायण सरको पहलमा त्यो बाटो बन्ने हो गमर गाउँमा उही चौकदेखि त्यहाँ हामी आज जुन यो बजारको बनाउन ठाउँ रोजेँ, हाम्रो वडा समितिको निर्णय हो यही ठाउँमा बनाउने। त्यहाँको यो रोड जुन छ नि यो देवनारायण सरको पहलमा यो रोड त्यहाँबाट रमौली रमौली लोसन्डा हुँदै चाहिँ नि जोडिया छ बकुलिया रोडमा।
भनेपछि अहिले पनि जितपुरबाट ठ्याक्कभित्र पस्यो भने पिचै पिच देखिएको छ, त्यो पनि जोड्न सकिन्छ।
अब यो जुन गढीमाईदेखि जुन पहिला 16 फिटको रोड थियो, जुन अहिले नगरबाट पनि देख्दा चाहिँ नि मन्त्रालय के मन्त्रीबाट पनि मन्त्रालय सहरी विकासबाट पास भएको थियो 32 फिट। अनि हामी मेयर साहब र म बसेर हामी नगरमै छलफल गरेँ कि हजुर यो औद्योगिक क्षेत्र हो, औद्योगिक क्षेत्रमा चाहिँ नि हामी औद्योगिकको लागि चाहिँ नि अलिक ठुलो रोड गर्नै पर्यो, यो 32 फिटको नाला रोड बनाएर हामी त्यो सक्सेस हुँदैन। आज हेर्नुहोस् यो दुःख गर्न त गर्यो, मधेस ठाउँमा विकास गर्नलाई दुईटा चिज पाउँछ मुखियाहरू पाइन्छ कि एउटा गाली र एउटा नाम पनि पाची, गाली र ताली दुइटै पाउँछ। पहिला सोचमा जुन बनाए हामी रोड बनाउन गरेको थियो त रोड ठुलो भएर यो भयो, घर भत्काइयो। आज त्यही जनता खुसी छ कालो पिच पत्रिका हेरेर, जुन अहिले रोडको तपाईँको यही हेर्नुहोस्, आज तपाईँ यही रोडबाट आउनुभयो होला, एउटा मुहार फेर्ने क्रममा हामी चाहिँ विकासको तर्फ लागेका छौँ।
जस्तै विपक्षीले भन्छन् नि काम केही पनि गरिदिनु भएन भनेर, के प्रतिक्रिया दिनुहुन्छ?
अब सुन्नु, विपक्षी भन्न भनिहाल्छ भन्नेले त भन्छ, हेर्नु पर्यो, हेर्नु पर्यो। यो मेरो कार्यकालको काम मैले अब यो 83 को बजेटमा यो एउटा के बन्छ त्यसको भिडियो बनाउने मैले प्रयास गरेको छु। त्यो तपाईँहरूको पत्रकारैबाट बन्ने हो कि के के काम गरेँ। मेरो एक नम्बरमा कृषिलाई अगाडि बढाउने काम हो। सिँचाइ नै हेर्नुहोस्, जताबाट आयो भने आउने त हाल्ने त मान्छे हालिदिन्छ, कोही चिज गर्नलाई त वडा अध्यक्षको के बिच छ वडा अध्यक्षलाई नै थाहा होला। विकास नगरे भने दुई चारजना गाली गरे, विकास गरे भने पुरै रोडमा परेको मान्छे गाली गर्छ। तैपनि विकासको पछाडि हट्नु भएन, गाली गरेको छ पछि खुसी हुन्छ त्यही व्यक्ति। आज हेर्नुहोस् दुईटा ठुलो ट्युबवेल यहाँ हाम्रो 8 नम्बरमा जुन ठुट अहिले एउटाको पाइप बिच ऊ भइसक्यो, ट्याङ्की बनाउन लागेको क्रममा एउटा चाहिँ नि बोर्डिङ गाडेर उसको पनि ट्रायल गरेर गइसक्यो, अब उसको पनि विस्तार हुन्छ आफ्नै पालामा। त्यो पनि दुईटा बोर्डिङ जब हुन्छ अनि किसानलाई न थाहा हुन्छ कि काम गरेको कस्तो गरेको छ वडा अध्यक्षहरू। अहिले मैले बोट अहिले किसानीमा पानीको कमीको हुनाले किसानीको लागि म बढी ध्यान दिएको छौँ। पुरानो ट्युबवेल थियो एउटा 100 वर्षको पुरानो, त्यसलाई पनि सञ्चालनमा ल्याइसकेको छु मैले। त्यहाँ पनि अझै अब मैले मेयर साहबलाई भनेको छु कि नगर बजेटबाट 15-16 लाख दिनु, त्यसको नाला क्लियर होस्, मेयर साहबको पनि ध्यान होस्। मैले त उहाँहरू त गर्नु गर्नु भनिदिनुहुन्छ, हेर्नु पनि कमसेकम पर्यो उपमेयर साहबलाई अनि मेयर साहबलाई कि वडा अध्यक्षले काम गरेको छ कि छैन, गाउँमा पनि घुम्नु पर्यो, जनतालाई पनि सोध्नु पर्यो। जनता त मेरो हेरिरहेछ नि, विपक्षी जे बोल्यो भने त भएन, जनता हेरिरहेछ।